नाकाहरुमा भन्सार जाँचपासपछि पनि अनुसन्धान विभिन्न नाममा मालसामान ल्याउन व्यवसायीहरुलाई दुःख दिने गरिएको भन्दै यसलाई रोक्न सांसदहरुले माग गरेका छन्। बुधबारको अर्थ समिति बैठकमा भन्सार विधेयकमाथिको छलफलमा भाग लिने सांसदहरूले अनुसन्धानका नाममा मालवाहक गाडीहरूलाई गन्तव्यसम्म जान नदिने पद्धतिको अन्त्य हुनुपर्ने बताएका छन्। अर्थ समिति सभापति सन्तोष चालिसेले सरकारी संयन्त्रहरूले बाटोमै दुःख दिने पद्धति ठिक नभएको बताएका छन्। एमाले सांसद सूर्यबहादुर थापा छेत्रीले सरकारी संयन्त्रहरू अनुसन्धानका लागि नियन्त्रणमा लिएका 24 घण्टाभित्रै त्यसको जानकारी भन्सार विभागलाई दिनुपर्ने हालको प्रस्तावित व्यवस्थामा असहमति राखेका छन्। उनले भन्सार जाँचपासपछि मालवाहक गाडीहरूलाई निर्बाध रूपमा गन्तव्य ठाउँसम्म पुग्न दिनुपर्ने बताएका छन्। बाटोघाटोमा दुःख दिने काम दिनु नहुने भन्दै यसका लागि कानूनी प्रबन्ध गर्नुपर्ने उनको भनाइरहेको छ। राजस्व सचिव दिनेश घिमिरेले राजस्व नोक्सानी समेत नहुने गरी व्यावसायिक वातावरण बनाउनु पर्ने बताएका छन्। भन्सार विभागका महानिर्देशक महेश भट्टराईले अनुसन्धान गर्नुपर्ने भएमा अनुसन्धान गर्ने अधिकार प्राप्त निकाय भन्सार कार्यालय वा राजस्व अनुसन्धानले पक्राउ गरेमा 24 घण्टाभित्र महानिर्देशकलाई जानकारी दिने व्यवस्था राखिएको बताएका छन्। नेपाली कंग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले जाँचपासका नाममा समेत विभिन्न दुःख दिने काम भएको बताएका छन्। जाँचपास गर्दा जुनसुकै सिलबन्दी गरिएका वस्तुलाई पनि कब्जा गरेर नियन्त्रण लिने बारे ख्याल गरिनुपर्ने बताएका छन्। बुधबारको अर्थ समिति बैठकले भन्सार विधेयकमा रहेको अस्थायी निकासी गर्न दिइने बारेमा व्यवस्थालाई अनुमोदन गरेको छ। यससँगै कुनै वस्तुको कच्चा पदार्थ प्रशोधन वा सोबाट कुनै वस्तु उत्पादन वा निर्माण गर्नका लागि वा कुनै वस्तु मर्मतका लागि वा अन्य कुनै उद्देश्यका लागि नगद धरौटी वा बैंक जमानत लिई अस्थायी निकासी गर्न कानून अनुसार भन्सार अधिकृतले अनुमति दिन सक्नेछन्। भन्सार विधेयकमा रहेको पैठारी गरिएको वस्तुमा खराबी देखिएको जुन उद्देश्यका लागि पैठारी गरिएको हो परिपूर्ति हुन नसकेमा त्यस्तो वस्तु भन्सार अधिकृतले फिर्ता पठाउन सक्ने प्रावधानलाई समेत समितिले पारित गरेको छ।